नमस्कार, म नवराज काप्री धादिङे भाले। आज मातातिर्थ औशी, जुन आमाको मुख हेर्ने औँसीको सम्पूर्ण नेपाली आमाहरूलाई शुभकामना छ। कसैलाई पनि दुःख नपरोस्। र आज मातातिर्थ औशी भन्न साथै जुन आमाको मुख हेर्ने टाढा टाढा गएका रहेका छोरीहरू भनौँ न, यो पुरानो चलन एउटा बिहे गरेर दिएका टाढा भएका छोरीहरू पनि माइत आउने, दाजुभाइसँग भेट हुने, आमाको मुख हेर्ने होइन, एक आपसमा दुःख सुख सेयर गर्ने, एउटा आमालाई मिठा मिठा परिकार पकाएर खुवाउने जुन पुरानो चलन छ, यो एकदमै राम्रो चलन पनि हो। तर यसैलाई अहिले डिजिटल प्लेटफर्ममा गएको छ। यो अहिले चाहिँ सामाजिक सञ्जालमा मात्रै हो कि जस्तो नि भइरहेको कति ठाउँमा चाहिँ फेसबुकमा भनौँ न, अब बिहानै कसले चाँडै आमाको फोटो हाल्ने, अब कसको चाहिँ आमाको फोटोमा धेरै लाइक आउने, उसको आमालाई धेरै सुख भएको हुने, कसले चाहिँ एकदम भावुक खालको स्ट्याटस लेख्ने आमाको फोटो हालेर त्यसको आमालाई सुख हुने होइन। अब कसले चाहिँ टिकटकमा धेरै रोएर भिडियो बनाएर हाल्ने आज, अनि त्यसको चाहिँ आमालाई खुसी हुने, खुसी मिल्ने भन्ने खालको जस्तो देखिरहेको सामाजिक सञ्जालमा, जुन त सामाजिक सञ्जालमा मात्रै नदेखियोस्, रियल लाइफमा पनि देखियोस् है। यही शुभकामना छ। अब कतिपय गाउँघरतिर पसेर हेर्दाखेरि बाबुआमालाई छोराछोरीबाट त्यति धेरैको खुसी मिलिरहेको हुन्न, धेरैको त छन् नै खुसी, तर कतिका बाबुआमाहरू दुःख पोखिरहेका हुन्छन्। गाउँघरतिर जाँदाखेरि बाबु मेरो फलानु छोरोले, जेठो छोरोले यस्तो वचन लायो, यसरी गाली गरो, कान्छो छोरोले यसरी गाली गरो, वचन लायो, फलानु बुहारीले यसरी गाली गरी, यसो भनी भन्ने जस्तो कुरा सुनिन्छ। अनि यसो फेसबुक खोलेर आज आमा खुवाउने औँसीको दिन हेऱ्यो, फेरि कसैको बाबुआमालाई दुःख छैन, सबैको बाबुआमालाई सुख छ जस्तो देखिन्छ। र यो सामाजिक सञ्जालमा मात्रै नहोस् माया प्रेम बाबुआमाप्रतिको, साँच्चीकै मनैदेखि होस् सबैको होइन। अब एक त हामी नेपाली जन्मिँदैमा अभागी छौँ, बाबुआमाको काखमा जन्म लिएकी छौँ, तर हुर्केपछि बाबुआमाको काखमा हुन पाउँदैनौँ, कति परदेशिएका छौँ। अब विदेशमा बसेर स्ट्याटस लेखिरहनु भएका हुन्छ धेरैले होइन, तपाईँको खुसीको लागि, तपाईँको खुसी किन्नलाई म विदेशिएको आमा भनेर लेख्नुहुन्छ। साँच्चीकै त्यो रियल नै होस्, आमाकै खुसी किन्न विदेशिएको होस्, फेरि बाबुआमाले गर्न सकुन्जेल मात्रै खुसी किनेको हुने कसैको पनि नहोस्। बाबुआमाले दुध बेचुन्जेल र चामल पठाउन्जेल सहरमा बसेर स्ट्याटस बाबुआमाको फोटो हालेर अपलोड गरेर लेख्ने, जब पठाउन नसकेदिन भोलि दुःख पाएको बेला बुढेसकालमा हेर्न छोड्ने कसैको पनि नहोस्। अहिले चाहिँ त्यो खालको प्रविधि आइरहेको हो कि जस्तो लागिरहेको छ है सामाजिक सञ्जालमा देख्दाखेरि। एक हिसाबले राम्रो छ पहिलाको भन्दा होइन। अब अहिले बाबुआमालाई दुःख सुख के छ यहीँबाट टेलिफोन भिडियो कल भनौँ न, अब घरतिर जान नि सबैको मोटर बाटो प्रायः धेरैको होला होइन। अब अलि छिटै पुगिन्छ पहिलाभन्दा, पहिला पहिला हिँडेर जान पर्थ्यो भने अहिले चाहिँ के भएको छ कसो छ बुझ्न पाइन्छ, टाढै भए पनि भिडियो कलमा कुरा भइरहन्छ। त्यो भएर सजिलो पनि छ एक हिसाबले भन्नुपर्दा। अर्को हिसाबले चाहिँ धेरैको सामाजिक सञ्जालमा मात्रै माया देखिएको हो है जस्तो पनि छ। त्यो कसैको पनि नहोस्, कसैका बाबुआमालाई पनि वृद्धाश्रम जान नपरोस्, कसैका बाबुआमालाई पनि रुन नपरोस्, सबैका बाबुआमा खुसी हुन्। खासमा भन्नुपर्दा एक दिन आज आमा खुवाउने औँसीको दिन मात्रै ल्याएर यताबाट तिन चारवटी छोरीले ल्याएर खाने, उता तिन चारवटा छोराले ल्याएर खुवाउने, उधुमसँग ल्याएर खुवायो, डाइरिया हुने गरी खुवायो आज। अनि भोलिपल्टबाट न छोराले वास्ता गरे न छोरीले भने जस्तो नहोस् होइन। अब यो कसैले लगेर वृद्धाश्रममा राखायो होला, आज लिन जालान् त्यही पनि बाबामा, अथवा खुवाउन पनि जालान् होइन। त्यो कसैको पनि नहोस्। मान्छेको मन एक थरी, व्यवहार एक थरी पनि हुन्छ कतिको। बाहिर मुखले ठिक्क पार्ने, अँ बाबा मम्मी भन्ने, भित्र पेटमा पाप हुन्छ कतिको। कतिले गाउँमा बाबाआमालाई दुःख कटाएर, बाबाआमालाई रुवाएर, कतिले अब बाबाआमालाई रुवाएर दिनरातै रुवाएर पनि यता फेसबुकमा स्ट्याटस हालिरहेका हुन्छन्, पेलिरहेका हुन्छन्। त्यो कसैले पनि नगर्नुहोस्, सबैको हृदयले सफा माया गरोस् होइन। यही शुभकामना छ सम्पूर्णलाई मेरो आमा खुवाउने औँसीको। फेरि यसले बाठो भएर यसो भनौँ भन्नुभयो होला, साँच्चीकै हो, रियली तरिकाले बुझ्नु होला यो है त। हस्, धन्यवाद।